नमस्ते, म सुरेश चन्देव। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को इभोल्युसनरी बायोलोजी अन्तर्गत मिलर एन्ड उरेज एक्सपेरिमेन्ट अध्ययन गर्न जान्छौँ। ल अब कक्षा सुरु गरौँ।
आज चाहिँ हामी Miller and Urey's experiment study गर्छौँ है। मिलर एन्ड उरेज एक्सपेरिमेन्ट, यिनीहरू दुईजना चाहिँ साइन्टिस्टहरू हो, दुईजना मध्ये, र मिलर चाहिँ स्टुडेन्ट हो र उरेज चाहिँ प्रोफेसर हो। यिनीहरूले चाहिँ ओपारिन एन्ड हाल्डेन थ्योरीलाई चाहिँ स्टडी गरेर टेस्ट गर्यो है। र यिनीहरूले चाहिँ ओपारिन एन्ड हाल्डेन थ्योरीमा जुन भनिएको थियो कि केमिकल इभोल्युसन जुन सिम्पल कम्पाउन्डबाट कम्प्लेक्स बायोमोलिक्युल बन्छ भन्ने जुन थ्योरीको एउटा एजुम्सन थियो, त्यसलाई चाहिँ यिनीहरूले स्टडी गरेर देखायो। अब यिनीहरूले कहाँबाट सुरु गर्यो भन्दा ओपारिन एन्ड हाल्डेन थ्योरी भनेको जुन फर्स्ट स्टेप थियो नि, मिथेन, एमोनिया र वाटर, यो तिनटा कम्पाउन्ड चाहिँ फर्स्ट स्टेपमा फर्मेसन भएको थियो भने अब यही तिनटा कम्पाउन्डले चाहिँ कम्प्लेक्स बायोमोलिक्युलसम्म बन्यो भनेर जुन ओपारिन एन्ड हाल्डेनको एजुम्सन छ, त्यसैलाई चाहिँ यिनीहरूले चाहिँ यो तिनटा कम्पाउन्डलाई एउटा कुनै सर्टेन कन्डिसन जुन ओपारिन एन्ड हाल्डेनले डिस्क्राइब गरेको एन्सियन्ट टाइमको जुन एटमोस्फियर थियो अर्थको, त्यस्तै एटमोस्फियर प्रोभाइड गरेर चाहिँ यो तिनटा कम्पाउन्डलाई चाहिँ र उनीहरूले भने जस्तै एक्सपेरिमेन्टल कन्डिसन प्रोभाइड गरेपछि चाहिँ यो तिनटा कम्पाउन्डबाट बायोमोलिक्युल बन्छ भन्ने प्रोसेस जुन छ त्यो चाहिँ यिनीहरूले स्टडी गरेको थियो। र त्यसका लागि चाहिँ यिनीहरूले एउटा एक्सपेरिमेन्टल सेटअप बनाएको थियो, त्यो चाहिँ यस्तो थियो है त। यसमा चाहिँ दुईटा च्याम्बरहरू थियो, एउटा हिटिङ च्याम्बर, अर्को इलेक्ट्रिक च्याम्बर, त्यस्तै आएर कन्डेन्सर। अब यो तिनटा च्याम्बरलाई चाहिँ उनीहरूले चाहिँ जसरी ओपारिन एन्ड हाल्डेनले डिस्क्राइब गरेको थियो त्यस्तै खाले एउटा कन्डिसन प्रोभाइड गर्न कोसिस गरेको थियो है। यहाँ चाहिँ हिटिङ च्याम्बरमा चाहिँ ओपारिन एन्ड हाल्डेनले भनेको थियो त्यसरी नै एउटा मिथेन ग्यास, त्यस्तै आएर अमोनिया ग्यास र त्यस्तै आएर हाइड्रोजन ग्यास, यो तिनटालाई चाहिँ रेसियो 2:2:2:1 को रेसियोमा यसभित्र इनपुट गरिएको थियो। यसमा वाटर चाहिँ एक्सेसिभ लेभलमा युज गरिएको थियो, वाटरलाई चाहिँ धेरै एमाउन्टमा युज गरिएको थियो भने यो तिनटा कम्पाउन्डलाई चाहिँ एउटा फिक्स रेसियो मेन्टेन गरिएको थियो। र यसमा चाहिँ अब ओपारिन एन्ड हाल्डेनले भने जस्तै गरी चाहिँ यो हिटिङ च्याम्बरले चाहिँ हिट प्रोभाइड गर्थ्यो। यहाँ तलबाट एउटा इनर्जीको सोर्स लगाएर यो हिटिङ च्याम्बरमा भएको वाटरलाई बोइल गरिन्थ्यो, यसलाई चाहिँ यो पाथवेबाट चाहिँ माथितिर पासेस गरिन्थ्यो र यो यहाँबाट पास हुँदै हुँदै आएर चाहिँ फेरि इलेक्ट्रिक च्याम्बरमा आइपुग्थ्यो। र इलेक्ट्रिक च्याम्बरमा चाहिँ उनीहरूले दुईटा इलेक्ट्रोड प्रोभाइड गरेको थियो जुन चाहिँ 75 किलो भोल्टको इलेक्ट्रिक स्पार्क जेनेरेट गर्थ्यो है। 75 किलो भोल्ट भनेको 75,000 भोल्ट अर 75 किलो भोल्टको इलेक्ट्रिक स्पार्क प्रोभाइड गर्थ्यो। र यो स्पार्कले चाहिँ जुन एन्सियन्ट टाइमको एटमोस्फियरमा सनबाट आएको युभी रेज त्यसैलाई सो गर्ने गरी चाहिँ यो इलेक्ट्रिक च्याम्बरले इलेक्ट्रिक स्पार्क प्रोभाइड गर्थ्यो। र यहाँ यो स्पार्कले चाहिँ यहाँ नेसेसरी केमिकल रियाक्सनहरू हुन्थ्यो र रियाक्सन भइसकेपछि यहाँबाट चाहिँ तल कन्डेन्सरमा जान्थ्यो है। र कन्डेन्सरको काम त्यहाँबाट आएको जति पनि वाटर भ्यापर छ त्यसलाई चाहिँ कन्डेन्स गराउने भनेको जसरी रेनफल हुन्छ नि त्यसरी नै प्रिसिपिटेट गरेर चाहिँ तलपट्टि ल्याएर यहाँनिर डिपोजिट गरिदिन्थ्यो है। र यही वाटरले चाहिँ फेरि अनि यहाँबाट पास गरेर चाहिँ हिटिङ च्याम्बरमा फेरि पठाइन्थ्यो र त्यो हिटिङ च्याम्बरबाट बोइल गरेर फेरि माथिबाट इलेक्ट्रिक च्याम्बर, इलेक्ट्रिक च्याम्बरबाट कन्डेन्सर, कन्डेन्सरबाट हिटिङ च्याम्बर, यो साइक्लिक प्रोसेस चाहिँ अबाउट 1.5 मन्थ है, 45 डेजसम्म चाहिँ यो प्रोसेसलाई चाहिँ रन गराइएको थियो। र आफ्टर 45 डेज चाहिँ यो यहाँनिर यो रियाक्सनबाट निस्केको प्रडक्टलाई चाहिँ यो ट्याबको थ्रुबाट चाहिँ निकालेर स्याम्पलिङ गरिएको थियो। यहाँ स्याम्पलिङ गरिसकेपछि चाहिँ हामीले के के पायौँ त भन्दा हामीले प्रडक्टको रूपमा है पेन्टोज सुगर, त्यस्तै आएर ग्लुकोज, ग्लुकोज चाहिँ हेक्सोज हो है, यसमा 6वटा कार्बन हुन्छ भनेको यहाँ चाहिँ पेन्टोजमा 5वटा कार्बन भएको सुगर भयो। त्यस्तै आएर एमिनो एसिडमा ग्लाइसिनहरू, त्यस्तै एलिलिन, एस्प्रेटिक एसिड, यस्ता एमिनो एसिडहरू बन्यो भने यो बाहेक अरू कम्पाउन्डहरूमा चाहिँ यिनीहरूले स्याम्पलिङको थ्रुबाट रिकभर गरेर यो रिकभरीबाट नै उनीहरूले चाहिँ Oparin and Haldane are right है, उनीहरूले चाहिँ साँचो कुरा भनेको थियो कि सिम्पल कम्पाउन्डहरू जहाँ यहाँ सुरुमा देखाइएको छ यो सिम्पल कम्पाउन्डहरू मिलेर चाहिँ यसरी कम्प्लेक्स बायोमोलिक्युलहरू फर्मेसन हुन सक्छन् भनेर चाहिँ यिनीहरूले एक्सपेरिमेन्टली भेरिफाई गरेर देखाएको हो है त। अब आजको लागि होमवर्क है त। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि धन्यवाद।